चाहिँ ल्याउँदै हुनुहुन्छ खिर। आम्मा हो, अनिसा।
अनि के हो?
खै तिमी चाहिँ चलाऊ। ओ my God, ल त त त त त त।
आमामा, 2 किलो
तिमीलाई खाउँ खाउँ लागेको छैन यता फर्केर?
हे भगवान, यो भ्लग त नराम्रो भयो भने।
हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि के छ गाइस हालखबर? तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आच्छा आच्छा, घामले पोलेको देख्न सक्नुहुन्छ, कत्रो चर्को घाम लागेको छ। सो हामी चाहिँ कहाँ हिँडेको भन्नुहुन्छ भने हामी दुईजना चाहिँ दुध लिन हिँडेको, किनकि आज साउन 15 हो नि त, अनि खिर खाने भनेर। अनि त्यहाँ माथि बजारमा दुध लिन पठाएको थियौँ। अनि उयो घरमा हाम्रो चाहिँ नजिक नजिकै छ, अनि दुध लिन हिँडेको। बज्यैले बजारबाट दुध ल्याइदिनु भएको छ अरे। अनि नभए मम्मी बजार जान्छु भनेर ठिक्क परिसक्नु भएको थियो, फेरि बज्यैले ल्याइदिन्छु मैले भन्नुभयो। अनि मलाई चाहिँ खिर खानु मन लागिरहेको थियो क्या, अनि अब मम्मीले बनाउनुहुन्छ तातो तातो खिर खाने गम गम। ऊ चाहिँ खाँदिनँ, तर एक ट्राई गर्छु आज कस्तो हुँदो रहेछ। सो एभ्री वान, दुध र खिर्ची मिर्ची दिविसाले बोकेकी छिन्, बज्यैले ल्याइदिनु भएको रहेछ। अनि बज्यै रिसाउँदै हुनुहुन्छ, मैले त्यत्रो बोलाएको तिमीहरूले किन सुनेन, यी र यी पनि भन्नुभयो। सुन्दैन क्या, यस्तो गर्मी छ, अनि त्यो फ्यानको हावाले घ्यारेर हुन्छ नि, त्यही भएर चाहिँ सुनेन हामीले भनेको। हाँस्दै
घरबाटै बोलाउँदा त सुन्दैन।
ती घरमा चाहिँ तल यता टोयलेटबाट बोलाउँदा यता बारीबाट बोलाउँदाखेरि सुन्दैन, अनि तिर कसरी सुन्छ त होइन। सो देख्न सक्नुहुन्छ हाम्रो दुध कति चिसो छ यस्तो गर्दाखेरि त धन्न बिग्रेन, सबै कुरा ल्याइदिनु भएको छ, खिर्ची मिर्चीदेखि लिएर सबै कुरा। अब चाहिँ हामी बनाएर खाने, साउने 15 मान्ने। अब यस्तै हो, बजारबाट लिएर आउनुपर्छ, ढिलो हुन्छ। अब गाउँ आफ्नै घरमा भए पो बिहानै बनाएर खानु। एभ्रिवान, हाम्रो चाहिँ मम्मीले पकाउँदै हुनुहुन्छ खिर साउने 15मा। देख्न सक्नुहुन्छ हामीले बिहान कटहर खाएको यो यसरी राखेको छौँ, यो बिहान खाएको यसरी राखेको छौँ। अनि त्यहाँबाट हाम्रो पाडाहरूलाई चाहिँ मम्मीले खोलिदिइसक्नु भएछ।
ल्याउनु।
हाम्रो चाहिँ देख्न सक्नुहुन्छ दिपिसाले चलाउन थालेछिन् त खिर। मम्मी आज दुधमै मात्रै पाकाएर खानु पाइन्छ क्या हो? एकचोटि हामीले काठमाडौँमा बनाएर खाएको थियौँ नि त, मैले कहिले बनाएको पनि होइन, मलाई चाहिँ आउँदैन थियो। अनि बनाएको साह्रो नसाह्रो भएको थियो, हाम्रो मम्मीले बनाउनु भएको। खै तिमी चाहिँ चलाऊ। ओ my God, ल त त त त त त।
आमामा, 2 किलो त छैन त, होइन।
तिमीलाई खाउँ खाउँ लागेको छैन यता फर्केर? त्यस्तो होइन, अब फेरि नानी भान्जा तपाईँ आएपछि फेरि हामी बनाएर खान्छौँ भन्ने बादा गर्छु म। अब यो चाहिँ उम्लिन्छ, देख्न सक्नुहुन्छ।
अनि अस्ति त हामीले बनाउँदा त ककरक्क थियो त।
हामीलाई बनाउन आउनु पऱ्यो नि। अस्ति खिर खाने भनेको त्यतिखेर दिपिसा र म भएर बनाएको, त्यस्तै भएको, करक्क न ककरक्क भएको। मम्मीले अझै यसमा खिर्ची मिर्चीहरू हाल्नु भएकै थिएन। देख्न सक्नुहुन्छ पाक्दैछ। हामीले चाहिँ ठुलो कन्तीमा एक कन्ती बनाएको छ। आगोमा फेरि दिपिसा यता हेर नै, तिमीलाई जाडो भयो क्या हो? एक दुई शब्द केही बोल न।
जाडो भएर मर्नु खोजेछ यहाँ, के को बोल्नु। ओहो, टाउको टाउको पनि सेक्यो।
जाडो भएर मर्ने बेला भएको यहाँ भन्छ।
यहाँ टाउको टाउको सेकेर मम्मी जाडो भएर थुत्तुर भए आउने 15 आज चेलीबेटी घरमै आएकोले हामीले एक कन्ती बनाएको गाई, चेलीबेटी त जानु खोजे, एक कन्ती बनाएको के काम? मम्मी अस्ति हामीले बनाउँदा साह्रो नसाह्रो थियो, ठुलो कन्तीमा नपकाएको थियो।
बनाउन आउनु पऱ्यो नि हामीलाई। हुने भए यत्रो भाँडा पनि ग्यालेर।
राख्नुपर्छ क्या आगो निकाल।
सो मम्मीले चलाउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ हाम्रो बग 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 खिर उम्रेछ। नखाने मान्छे त किन छेउमा बसेको हो? हेलो
म चटपटे बनाएर खाइहाल्छु।
दिलसा चाहिँ खाँदिनन् क्या, खाऊ भन्छु म। अब उसलाई पहिलादेखि नखाएको बानी छैन, नखाने भन्छन्।
खै ल्याउनु, म चलाउँछु।
खिर पाक्दैछ, खिर बग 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 बग।
यो यसलाई खिर भन्छ, खोले भात भन्छ यसलाई।
अनि के भन्छ? सो देख्न सक्नुहुन्छ हाम्रो खिर पाक्दैछ। कस्तो राम्रो भएको छ उसमा पकाएको खिर, आगोमा पकाएको खिर यत्रो कन्तीमा। मम्मी त्यो माथि मम्मीले पकाउनु भएको हो। साथी अब चटपटे बनाएर खान्छु भनेर खाएकी छिन्, देख्न सक्नुहुन्छ। ल त त भएर। सो हाम्रो चाहिँ मम्मीले पस्किँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। अनि हाम्रो माथि आन्टीहरू पनि आउँदै हुनुहुन्छ, हामीले दिदीलाई पनि बोलाएको छौँ सबैजनालाई। अनि हाम्रो चाहिँ सबै मम्मीले सधैँ यसरी नै बोलाएर खानिदिनुहुन्छ नि त। हाम्रो चाहिँ ल्याउँदै हुनुहुन्छ खिर। आम्मा हो, अनिसा।
अनि के हो यस्तो गिलो बनाएको?
अनि खिर गिलो त हुन्छ त। यता हाम्रो नानी हुनुहुन्छ, हामी भान्जा।
यता ठाउँ हुन्छ, यतै ठाउँ तिम्रो। यता बस, ढोकामा नबस।
यता बस्ने क्या, यता आउनु न सबैजना, यहाँ बसेर खानुपर्छ। तातोले ए बिस्तारै खानु है, तातो। अनिसा यता आउनु, तातो हो। मलाई त मम्मीले ठुलो बटुकोमा दिनुभयो।
यस्तो तातो।
खिर देख्न सक्नुहुन्छ यो उयो। सो देख्न सक्नुहुन्छ अनिसाले समात्नु भएको छ। लु यहाँ बसेर खाउँ लु।
अनि यहाँ चाहिँ फोटो नखिच्नु है।
ए दिपिसाले चटपटे खान्छ किनकि यो खिर खाँदिनँ नि त। यही हो उसको चाहिँ सबै कुरा।
यहाँ छ त एउटा।
नानी खान्छ। यहाँले त एउटा दिदीलाई दियो।
आउनु नानी, यता आएर बस्नु न, आउनु।
बितिसक्यो।
यहाँ बितिसक्यो।
बितिसक्यो भन्छ। अनिसा कुन हो? तपाईँ चाहिँ धेरै खानु रे, अलि धेरै धेरै दुब्लाउनु भयो रे। भान्जा कस्तो छ?
टिका लगाएन भन्दै हुनु नि कहिले।
टिका लगाएन, टिका है त कसैले लगाएन भन्नु।
के सोचेर आउनु भएको भन्नु त?
आन्टी।
हजुर।
कस्तो भइरह?
मिठो।
हाम्रो चाहिँ माइली आन्टी। लु धन्यवाद। मलाई धन्यवाद नभन्नु होला, म त दिए खाने हो। नन्दजी कैसे देख्न सक्नुहुन्छ खिर। यता भान्जा आमा छोरा खाँदै हुनुहुन्छ। अहिले घर जाने भनेको होइन, घर जाने भनेर रुको हो कि होइन अघि?
सो गाइज, मैले चाहिँ जित्यो आज। आज दुईजना हारुवा पार्टी भयो, छेरुवा पार्टी भयो। आज म मुकुटबारी, म ताजमहल लाउने। आज मैले जितेँ नि त, त्यही भएर आज फेरि हामीले उल्टै दिनुपर्नेमा चिम्टी उल्टै हामीलाई दियो अनिसाले। दिदीको पनि देखाउनु हो।
हामी दुईजनालाई अनिसाले आज चिम्टी ल्याइदिनु भएको छ, त्यसको लागि
हृदयदेखि नै धन्यवाद। हजुर।
हामीले चाहिँ केही दिँदैन अनिसालाई। अनिसाले चाहिँ
भन्छन् उनीहरू, दाजुहरूले पो बहिनी तिमीहरूले त नानी मैया भन।
मैले चाहिँ थपेर खाएर पनि मान्छे तपाईँहरूलाई लाग्ला हामी यति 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 खान्छ भनेर, यहाँ कसैले थप्नु भएन। अनिसालाई मैले थपेर पनि।
जति जति खाए पनि तर अनिसाको जिउ चाहिँ यस्तै हो गाइज, कहिले पनि मोटाउँदैन। बिहे गरेर गएर मोटाउँछ कि त्यो चाहिँ छुट्टै कुरा हो।
हामीले खान नदिएको नभन्नु होला, त्यस्तो भन्नु नि।
जे कुरा ल्याए पनि धेरै जस्तो हामीले अनिसालाई नै खुवाउँछ, हामी त थोरै थोरै खान्छौँ र पनि मोटाउँछ। बिना दिदीले चाहिँ तिनचोटि थपेर तातो तातो छ भन्छ, तर पेटभित्र पसिसक्यो तातो भयो भने।
मैले तिनचोटि थपिसकेँ, योसँग तिनचोटि हुन्छ खाइसक्दाखेरि।
अनिसा पीडितमा छन्।
मलाई जित्यो भनेर।
अनि स्वस्तिका बोल्यो, तिम्रो बाबाले पनि हेर्नुहुन्छ होला।
तेरो ढाड नमस्ते गर्दैन।
मेरो छोरा, मेरो छोरा यत्रो भयो भनेर।
बाई भन्दैन, बाई भन्दैन, बाई भन्दैन।
अनि अङ्कल, हाम्रो माइली आन्टी यहाँ हुनुहुन्छ। माइली आन्टी आयो भने तपाईँको बुढालाई, अङ्कललाई।
हाई।
दिदी हो हाम्रो।
भान्जा दिदी आउनु भएको छ आज, होइन सानो?
नमस्ते भनिदियो सबै गाइजलाई, यहाँ हेर्ने जति दर्शकहरूलाई। दर्शक हाई भनिदिनु दिदी। अनि हाम्रो दर्शकहरूलाई तपाईँले खुवाइदिनु भयो?
सबैले मलाई चाउचाउ खेलेर खाँदा अनहेल्दी कुरा भन्नुहुन्थ्यो, त्यही भएर मैले आज हेल्दी कुरा खाएको। असार 15, ए असार 15, साउन साउन 15 भएर आज मैले खाएको देखेर दिपिसा हे भगवान्, अघि नै हे भगवान् भनिसकेँ कि मैले त्यति धेरै खाएँ आज।
साउन 15।
कस्तो मिठो लागेको छ, पेट अगाइसक्यो तर मुख अझै अगाएको छैन मेरो चाहिँ। खाउँ।
मलाई देख्नु भएको यहाँ।
सो एभ्रिवान, मैले चाहिँ नसकेर तिनचोटि थपेर चाहिँ खाइसकिनँ अनि राखेको छु। अनि एक शब्द के भन्नु, भन्नु न।
भन्नु न, भन्नु एक दुई शब्द।
आएको मान्छे 2 घन्टा दिदी माइला कुरा गरेर त्यतिखेर बाजेको दिदी माइला
सबैलाई साउन 15को धेरै धेरै शुभकामना, राम्ररी खिर पकाएर खानु होला।
खानु होला, हामीले खाएको तपाईँहरूले देखिहाल्नु।
हे भगवान, यो भ्लग त नराम्रो भयो भन्नु।
सो हाम्रो चाहिँ अब खाँदै हुनुहुन्छ दिदी, माइली दिदी।
मैले खाइसकेँ। अब चाहिँ
अब चाहिँ खाइसक्नुभयो।
अब चाहिँ खाइसकेँ।
बाबु कस्तो छ? ओ मम्मीले भाइले खाइसक्दैन भन्नु।
खान्छ नि, के को नखानु।
सो एभ्रिवान, म चाहिँ हाम्रो पाडा छोडिदिएको थियौँ अनि हामी सबै उता भुलिन थाल्यौँ, पाडा त यता आएछ, त्यही भएर मैले चाहिँ पाडा लिएर आएँ। मम्मी र म भएर लिएर आएँ। मम्मी चाहिँ जानुभयो, म चाहिँ पाडा हेर्दैछु, देख्न सक्नुहुन्छ। अनि असार साउन 15 एकदम धेरै रमाइलो भयो, खिरसिर खाइयो, एकदम धेरै खुसी लाग्यो। आन्टीहरू पनि आउनुभयो, एकदम रमाइलो भयो। मैले त कति धेरै खाएको खिर पनि उकुस मुकुस भएको छ पेट, यसरी बस्नु पनि त्यो लुगा टाइट भएर, त्यही भएर मैले यो लुगा लगाएँ, अर्को लुगा चेन्ज गरेँ। अनि एकदम रमाइलो भयो। घरमा मान्छे सबैजना फ्यामिली भेला भएर खाना त रमाइलो त भइहाल्छ नि। त्यही पनि सबैजना भेला भएकै छैनौँ, नानी आउनु भएको छैन, अर्जुन काठमाडौँ नै हुनुहुन्छ। अनि अब फेरि उहाँहरू आएपछि बनाएर खानेछौँ हामी। अनि तपाईँहरू सबैजनालाई ह्याप्पी साउने 15, सबैले खिर खानुभयो होला, फ्यामिलीसँग बसेर रमाइलो हुन्छ है। अनि बाबुहरू चाहिँ यस्तो हो क्या, अब हाम्रो बजार नजिक छैन नि त, अनि उहाँ बजार पुगेर आउनलाई त 1 घन्टा 1-1.5 घन्टा लाग्छ नि त। अनि त्यही भएर हामीले चाहिँ माथिल्लो घरको बज्यैलाई भनेको थियौँ ल्याइदिनु है बजै भनेर। अनि उहाँले 12 बजीतिर ल्याइदिनु भएको रहेछ। अनि ल्याउने बित्तिकै मम्मीले यस्तो घाम 12 बजे कस्तो घाम हुन्छ होइन, गाउँघरमा आगोमा पकाउनु पर्दा गाह्रो हुन्छ, त्यही पनि मम्मीले पकाएर हामीले चाहिँ खायौँ। दिपिसा चाहिँ खाँदिनन्, ऊ दही दुध घिउ मही केही नै खाँदिनन्। अनि उसले चाहिँ चटपटे बनाएर खाइन्, अनि हामीले चाहिँ खायौँ, एकदम मिठो भयो खिर। खिर न खिर कसलाई मिठो हुँदैन र होइन। सो अब चाहिँ मेरो पाडा चढ्दैछ, म चाहिँ पाडा गोठालो हो आज चाहिँ। अनि दिपिसा घरमा, मम्मी बाख्रा लिएर जानुहुन्छ। So thank you so much everyone, आजको भिडियो चाहिँ यति नै। तपाईँहरूले हामीलाई कति धेरै माया गर्नुभएको छ, त्यसको लागि thank you so much. नयाँ हुनुहुन्छ भने लाइक सेयर कमेन्ट गर्नुहोला, पुरानो हुनुहुन्छ भने त माया गरि नै हाल्नुहुन्छ। अब नेक्स्ट भिडियोमा भेटौँला भन्दै सबैजनालाई बाई बाई, गुड नाइट।